जेनजी पुस्तालाई ढाल बनाएर समाजमा अराजकता मचाउने, यही झापामा भन्नु पर्दाखेरि कहिले राष्ट्रियताको नाउँमा इन्डियालाई नेपाल दिए पनि हुन्छ भन्ने दुर्गा प्रसाई कति राष्ट्रियताका वकालत गर्छन्। सुन्नुभएको छ अन्तर्वार्तामा, यो देशलाई इन्डियामा दियो भने मोटरसाइकल 60,000मा चढ्न पाइन्छ भनेर भाषण गर्छ। यस्ता मान्छेहरू आन्दोलनमा घुसपेट गरेका छन्। स्वतन्त्रको नाउँमा रबि लामिछानेको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी खुलेआम मान्छेहरूलाई उक्साउँदै हिँडेको छ। आफूलाई विकास प्रेमी भन्ने, सुशासनको अग्रणी भूमिकामा छु भन्ने बालेन शाह काठमाडौँ जलिरहँदाखेरि जेनजी पुस्तालाई यसो नगर भनेर हात उठाएर रोक्न सकेन, तर जेनजी पुस्तालाई अगाडि बढ भनेर आन्दोलनमा प्रोत्साहन गर्न बाहिर सडकमा निस्किए। हाम्रो पार्टीले भनेको छ, यदि सरकारले आदेश बिना गोली चलाएको छ भने त्यस्ता निर्दोष बालिकाहरू मारेको विषयमा अपराध गर्नेलाई कारवाही गर्नुपर्छ।